Don't forget to subscribe.
मान्छे मार्यो भन्दै धेरै कुरा लेखेर चाहिँ नेपालगञ्जभरि चाहिँ उहाँहरूले नाराबाजी गर्नुभएको हिजोसम्मको कुरा थियो। आज बिहान हामीलाई सिडिओ अफिस बोलाएको थियो। सिडिओ अफिस बोलाएर हामी हाम्रो बयानहरू लिनुभएको।
हैन, त्यो त 17 गते न्यायिक प्रक्रियामा गइसक्यो साँझतिर। त्यसको अर्को दिन यसरी यो जो नेपालगञ्ज बाँकेको सबै डाक्टर चोर छ लेखेको छ ब्यानरमा। डाक्टर कल्पना न्यायिक प्रक्रियामा गइसक्यो 17 गते, 18 गते मान्छे ल्याएर यस्तै गर्न त राम्रो होइन नि। नेपालगञ्जको हामी सबै डाक्टर सालौँदेखि जो सर्भिस दिएको छ हामी सबैजना चोर हो, त्यस्तै त लेखेको छ, त्यसमा लेखेको छैन। ज्यान बचाएको छ। कसैले यस्तै नेपालगञ्जको सबै डाक्टर चोर भनेर भन्न पाइन्छ? त्यो त तिनीहरू त तोडफोड गर्ने हिसाब लागेको थियो। त्यो त पुलिस प्रशासन, त्यहाँको गार्ड, त्यहाँको हाम्रो कर्मचारीहरू स्ट्यान्ड बाई।
त्यो त अब हामीले अपरेसनमा लानुभन्दा पहिले नै जोखिमको कन्सेन्ट लिन्छौँ होइन, किनभने कसलाई एकदम सिम्पल भनौँ न कुरा, अहिले कम्प्लिकेटेड केसमा मान्छे मर्छ या केही अप्ठ्यारो पर्छ भन्ने छैन। कहिलेकाहीँ हामीले सिम्पल सुई दिँदा पनि कतिजना हाम्रै डाक्टरहरूमध्ये एउटा निडल निकाल्दा पनि लोकल होइन, लोकल लाउँदाखेरि जानुभएको छ।
हो, भएकै छ, मेडिकल कलेजमा भएछ।
भनेपछि त्यो हामी एउटा कन्सेन्ट त लिन्छौँ कि केही भइपरि आए, केही अप्ठ्यारो भएमा चाहिँ हामी दोष लाउने छैनौँ भन्ने कुरा त्यो त थियो। अनि उहाँ चाहिँ अब कस्तो भर्खर भनौँ न 41 वर्ष भने आजकलको जमानामा धेरै होइन, भर्खरकै तरुणै भन्नु पऱ्यो है। अनि मैले चाहिँ अप्सन दिएको थिएँ, मैले भनेको थिएँ कि त उहाँले भनेको मेरो पाठेघरै फाल्दिने फाल्दिने भन्दै हुन्थ्यो उहाँले। अब उहाँहरूलाई थाहा त छैन कि आजकल दूरबिनले पनि निकाल्ने। मैले भने ठिक छ फालिदिने भन्नुहुन्छ, मैले चाहिँ कोसिस गर्ने हो, तपाईँको चाहिँ भनौँ न त्यो जुन ट्युमर पलाएको छ निस्किहाल्छ राम्रोसितले भने ठिक छ, होइन भने अब पाठेघरै फाल्नु पऱ्यो फालौँला भन्यो। अनि उहाँको चाहिँ मैले सबै, किनभने उहाँ पहिलोपल्ट मलाई देखाउन आउनुभएको थियो 12 बजे, 12 गतिको आसपास है, ओपिडीमा फर्स्ट टाइम। अनि उहाँले 3-4 ठाउँमा पनि देखाउनु भएको थियो। अनि मैले सबै रिपोर्ट केलाएँ, के रहेछ भन्दाखेरि उहाँको चाहिँ पाठेघरको त्यो भित्र क्याभिटीमा ट्युमर छ भनेर देखाएको थियो। अनि उहाँले चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग पनि खाइरहनु भएको थियो है। अनि उहाँले फिजिसियनसँग कन्सल्ट गरेर खाइरहनु भएको थियो। अनि ब्लड प्रेसर पनि त्यति ब्लड प्रेसरमा हामीले गर्छौँ, तर उहाँको 5 वर्षदेखि मतलब जुन चाहिँ समस्या थियो 5 वर्षदेखि थियो। अब यो मैले भने ठिक छ, यस्तो बेलामा आउनु भएको समस्या त 5 वर्षदेखिको छ होइन भनेपछि अब फेरि मैले इन्भेस्टिगेसन गराउँदा उहाँको चाहिँ रगत कम थियो। रगत कम हुँदाखेरि अनि अब तपाईँले 3-4 वटा जति रगत चाहिँ व्यवस्था गर्नुपर्छ, सबै जाँच गराउनुहोस्, बेहोसीको डाक्टरले पनि हेर्नुहुन्छ तपाईँको केही अप्ठ्यारो छ छैन भनेर। अनि पक्का भएपछि तपाईँ भर्ना आउनुहोस् भने मैले उहाँ चाहिँ भर्ना हुनुभयो 14 गते साँझतिर क्या, उहाँको आफ्नो तालमेल मिलाउँदा मिलाउँदै 4-14 गतेतिर।
यही नेपालगञ्जमा कसले सेवा दिन्छ? हामी आफ्नो जिउ ज्यानको बाजी लगाएर ओपिडीमा त हेरिरहेछौँ नि, यसमा कोही दुईमत छैन। हाम्रै साथीहरू त्यहाँ गएर ट्रेनिङ त्यसको सेवा गरेर त्यसमा एक्सपोजर त हामी पनि हुन्छौँ।
इन्डोरमा पनि हेरिरहेको छु।
मलाई त यसै म पर्सनली भनौँ, मलाई स्वाइन फ्लू भइसकेको छ, तर तपाईँलाई म भनौँ कुनै यस्तो ड्युटी छैन जो ड्युटीमा म आफ्नो ड्युटीमा नगरेको। म हाई रिस्क हो, तैपनि मेरो ज्यानको खतरा लिएर म लिएर गर्छु भन्ने पुरा चिकित्सकहरूलाई भन्ने गरी तपाईँ पम्फलेट हेर्नुहोस्, डाक्टरहरू हत्यारा छन्। विश्वमा डाक्टर भगवान जस्तो मानेर अहिले कुन देश छ? अहिले मरेको सबभन्दा बढी को हो? डाक्टर मरेको हो, स्टाफ नर्स मरेको हो। त जहाँको इटलीको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, इङ्ल्यान्डको हेर्नुहोस्, तपाईँ रसियाको हेर्नुहोस्, रसियामा अस्तिसम्म 600 जना डाक्टर एक्सपायर भइसके। यस्तो जोखिम मोल लिएर के हो, को मान्छे हो यस्तो कि डाक्टरहरू त हत्यारा हुन्छ। हाम्रो देशमा खुल्ता परिचलन छ कि अब फटक निकाल्ने फटक उसले पेसेन्ट छ भने त एक्सपायर हुन सक्छ। कोही पनि अपरेसनमा म काठमाडौँमा तपाईँको पित्तथैलीको अपरेसन गराएँ, सबभन्दा भनौँ न बेस्ट डाक्टर, डाक्टर सुबोधले मलाई गर्नुभयो, तर मलाई नै कम्प्लिकेसन भयो। म तपाईँलाई भनौँ, मलाई सास फेर्नै गाह्रो भयो, चेस्ट पेन हुन लाग्यो। त यो त कसैलाई हुन सक्ने कुरा हुने हो। त्यसैले यस्तो अवस्थामा कम्प्लिकेसनहरू, नन कम्प्लिकेसनहरू हामी सबैले बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ कि कहिले जे गरिदिए पनि सबै सत्य हुन्छ। त्यस्तो बेलामा अझ हाम्रो मनोबल बढाउनुभन्दा मनोबल घटाउने काम कहीँबाट नहोस् भनेर त्यो हाम्रो रिक्वेस्ट हो। मैले देखेको थिएँ केही फेसबुकमा यस्तो लेख्यो उस्तो लेख्यो।
कसैको ज्यान मार्छ भने अथवा कोही कसैको ज्यान जान्छ उपचारको क्रममा भनेपछि त्यो चिकित्सकलाई कारवाही हुनुहुन्न भनेर।
त्यसको लागि त न्याय प्रक्रिया छ, छानबिन छ। यदि हामी दोषी छौँ भनेदेखि पक्कै पनि कानुनले त्यसको सजाय तोकेको होला, त्यो हामीले भोग्नै पर्छ, किनभने हामी पनि यही कानुन राज्यभित्रै छौँ। तर त्यो नभइसकेको खण्डमा सम्पूर्ण चाहिँ चिकित्सक पेसामा लागेकाहरूलाई एउटा हत्यारा नै घोषित जुन गर्यो त्यो प्रति हाम्रो चाहिँ आपत्ति हो। त्यसको लागि चाहिँ अब पक्कै पनि हुन सक्ला ती व्यक्तिहरू जो मृतक छन् तिनीहरूको परिवारहरू नहोलान्, यसमा चाहिँ हुलिगान्सहरू पनि थुप्रै हुन्छन् होइन, त्यस्ता उच्छृङ्खल तत्त्वहरू पनि धेरै त्यसमा गरेका हुन्छन्। त्यसोलाई पहिचान गरिकन कमसेकम तिनीहरूलाई अगाडिको लागि यसो अलिकति कडा रूपमा प्रस्तुत प्रशासन भयो भनेदेखि एउटा चाहिँ पेसागतमा लागेको व्यक्तिलाई यसरी समाजको अगाडि अपमानित हुन सायद नपर्ला, त्यसको लागि मात्र हो।
कि दण्डहीनता पहुँचको भरमा मान्छेले ठुला ठुला मान्छे प्रधानमन्त्री मन्त्रीलाई फोन गराउँछ अनि डाक्टर भनेको त केही होइन, उहाँको पक्षमा सबै चिज हुन्छ, उहाँको पक्षमा प्रशासन हुन्छ, हाम्रो पक्षमा कोही हुँदैन। हाम्रो पक्षमा चाहिँ हामी बढीभन्दा बढी आन्दोलन गरिदिन्छौँ। त्यसैले यदि म दोषी छु भने मलाई पनि कारबाही हुनु पर्यो, ऊ दोषी छ भने उसलाई पनि कारबाही हुनु पर्यो। यो गलत कसैले भन्यो भने त बेकार भइहाल्छ। त्यसैले दोषी जो छ त्यसअनुसार कानुन अनुसार सबैलाई कारबाही भयो भने।
नेपाल चिकित्सक संघ भेरीका पूर्व अध्यक्ष डाक्टर श्यामसुन्दर यादवको त्यो भनाई यसरी सडकमा चिकित्सकहरू विरुद्ध नाराबाजी गर्नेहरूका लागि लक्षित थियो। अर्थात् उपचारका क्रममा एकजनाको ज्यान गएपछि समग्र चिकित्सा जगतलाई नै हत्यारा भन्दै सडकमा नाराबाजी गरिएपछि भेरीका चिकित्सकहरूले पत्रकार सम्मेलन नै गरी भने चिकित्सक विरुद्ध सडकमा नाराबाजी गरिँदा असुरक्षाको अवस्था भयो, दण्डहीनताले असुरक्षा बढायो। चिकित्सक सङ्घले उजुरी समेत दियो, तर अन्ततः नाराबाजी गर्नेहरूले माफी मागेपछि कुरो साम्य भयो। न्यायिक उपचारको बाटो हुँदाहुँदै ज्यान जोगाउन अहोरात्र खटिने चिकित्सक विरुद्ध यस खालका घटनाको पुनरावृत्ति रोक्न जरुरी छ। नेपालगञ्ज न्युजको report.
Don't forget to subscribe.